बालेनसँग 3 घण्टा छलफल गरेर निस्किए रवि।
भित्र के भयो भनिदिनु।
मेरो अनुहारले के बताउँछ?
तपाईँको अनुहारले चमक
अनुहार त तपाईँको जहिले चमकै हुन्छ नि।
दुई चर्चित अनुहारको भेटले राजनीतिक वृत्तमा तरङ्ग।
खालका सामाजिक सञ्जाल माध्यमहरूमा आइरहेको
नयाँ शक्ति मिलाएर निर्वाचनमा कांग्रेस–एमालेको दिउँसै रात पार्ने सुदनको प्लान। रवि-बालेन भेटमा के के भयो? राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेन बीचको लगातारको सघन भेटवार्ताले नेपालको राजनीतिक वृत्तमा यति बेला भूकम्प गएको छ। देशको सम्पूर्ण राजनीतिक ध्यान यी दुई नयाँ शक्ति केन्द्रित भएको छ, जसको सम्भावित गठबन्धनले परम्परागत राजनीतिक शक्तिहरू खास गरी नेपाली कांग्रेस र नेकपा एमालेको दिउँसै रात पार्ने एक अभूतपूर्व राजनीतिक ध्रुवीकरणको संकेत गरेको छ। फागुन 21 गते हुने भनिएको प्रतिनिधि सभा निर्वाचन नजिकिँदै गर्दा यो भेटघाट केवल दुई नेताबीचको सामान्य संवाद मात्रै नभई नेपाली राजनीतिको भविष्य निर्धारण गर्ने एक निर्णायक मोडका रूपमा हेरिएको छ। युवा पुस्ता र जेनजी पुस्ताका नागरिकहरूले यो सम्पूर्ण प्रक्रियालाई ठूलो चासो र आशाका साथ निहालिरहेका छन् र उनीहरूले नयाँ शक्तिहरू एकजुट हुनका लागि प्रत्यक्ष रूपमा सडकबाटै दबाब सिर्जना गरिरहेका छन्। भेटवार्ताको श्रृङ्खलाले राजनीतिक गर्मी बढाएको छ। बिहिबार दिउँसो ललितपुरको ज्वागलस्थित मेयर बालेन शाहका सहयोगी कुमार बेनको निवासमा रवि लामिछाने र बालेन शाहबीच दोस्रो 1-to-1 भेटवार्ता सुरु भयो। यो भेटवार्ता करिब 3 घण्टासम्म चलेको थियो, जुन यसअघिको भेटभन्दा केही छोटो भए पनि यसको गम्भीर्य र विषयवस्तुको गहनताका कारण यसलाई निर्णायक मानिएको छ। पहिलो भेटवार्तामा ठोस सहमति हुन नसकेपछि बालेनले अन्य वैकल्पिक शक्तिसँग छलफल अगाडि बढाएका थिए, जसले लामिछानेलाई फेरि वार्ताको टेबलमा आउन प्रेरित गरेको राजनीतिक विश्लेषकहरूको ठहर छ। यो 3 घण्टाको छलफलबाट बाहिरिँदै रवि लामिछानेले दिएको संक्षिप्त प्रतिक्रिया छलफल राम्रै भएको छ, यसले गठबन्धनको ढोका अझै पूर्ण रूपमा बन्द नभएको स्पष्ट संकेत दिएको छ। यद्यपि ठोस सहमतिको घोषणा तत्कालै भइसकेको छैन। यसअघि सोमबार राति कमल पोखरी स्थित रासपाका केन्द्रीय सदस्य असीम शाहको निवासमा करिब 5 देखि 6 घण्टासम्म लामो गुप्त छलफल भएको थियो। त्यो भेट लामो भए पनि प्रधानमन्त्री पदको बटम लाइनका कारण निष्कर्षविहीन भएको थियो। त्यो भेटपछि रासपा नेता असीम शाहले सामाजिक सञ्जालमा कथाको सुखद सुरुवात भएको छ, रवि र बालेन दुई दाजुभाइको मिलन भएको छ, यो व्यक्तिको मात्र होइन, देशले खोजेको आशाको मिलन हो भन्दै उत्साहित प्रतिक्रिया दिएका थिए। तर सो भेटमा लामिछानेका तर्फबाट संसदीय दलका नेता तथा प्रधानमन्त्री सुनिश्चित गर्ने बालेनको बटम लाइनमा चित्त बुझ्दो र ठोस प्रस्ताव नआएको र शक्ति बाँडफाँडको स्पष्ट खाका प्रस्तुत गर्न नसकिएको हुँदा सहकार्यको टुङ्गो लाग्न सकेको थिएन। बालेनले संसदीय दलको नेता र आगामी प्रधानमन्त्री आफू हुने सुनिश्चितता खोजेका थिए, जुन रासपाको सङ्गठनात्मक संरचना र तत्कालीन राजनीतिक यथार्थका कारण सहजै स्वीकार्न कठिन देखिएको थियो। यी दुई नेताबीचको छलफलले राजनीतिक वृत्तमा केवल तरङ्ग मात्र ल्याएन, यसले नागरिक स्तरमा नयाँ पुस्ताको हस्तक्षेपलाई पनि उजागर गरेको छ। भेटघाट स्थल बाहिर ठूलो भिड जम्मा भएको थियो, जसमा शुभचिन्तक, स्थानीय कार्यकर्ताका साथै वैकल्पिक शक्तिहरूलाई एकजुट गराउन दबाब दिइरहेका जेनजी अभियन्ताहरूको उपस्थिति पनि देखिन्थ्यो। यसै क्रममा हामी नेपालका संस्थाका संस्थापक तथा जेनजी अभियन्ता सुदन गुरुङले भेटवार्ता भइरहेको घरको ढोकामा ताला लगाइदिएर एउटा ऐतिहासिक साङ्केतिक विरोध दर्ज गरेका छन्। उनले स्पष्ट रूपमा भनेका थिए, ढोका थुनेर लक लगाएर राखेको छु, गेट पाले बसिराखेको छु, जबसम्म मिल्दैनन् तबसम्म निस्कन पाउँदैनन्। गुरुङको यो ताला चाबी प्लानले जेनजी पुस्ताको तीव्र अपेक्षा र दबाबलाई उजागर गरेको छ। उनीहरू कुनै पनि बहानामा पुराना पार्टीहरूको सिन्डिकेटलाई तोड्नका लागि रवि र बालेन जस्ता लोकप्रिय नेताहरूलाई जुनसुकै हालतमा एकजुट भएको हेर्न चाहेका थिए। उनीहरूका लागि यो भेटवार्ता केवल दुई नेताको राजनीतिक स्वार्थको मिलन नभई बरु देशको आशा र वैकल्पिक राजनीतिक भविष्यको सुनिश्चितताको प्रतीक हो। जेनजी अभियन्ताहरूले लगातार वैकल्पिक शक्तिहरूबीच संवाद र एकताको वकालत गर्दै आएका छन् र उनीहरूका लागि यो चुनावी गठबन्धन कांग्रेस–एमालेको दिउँसै रात पार्ने एउटा ऐतिहासिक अवसर पनि हो। यो दबावले नेताहरूलाई व्यक्तिगत महत्वाकांक्षाभन्दा माथि उठेर राष्ट्रिय हितमा निर्णय लिन बाध्य पारेको देखिन्छ। बालेन र रवि दुवैलाई आफ्नो लोकप्रियताको स्रोत नै युवाहरूको समर्थन हो भन्ने कुराको राम्रो हेक्का छ। त्यसैले जेनजीको यो अल्टिमेटमलाई व्यवस्था गर्नु उनीहरूको राजनीतिक भविष्यका लागि महँगो पर्न सक्छ।
यस कारणले सुदन गुरुङको ताला र गेट पालेको भूमिकाले वार्ताको टेबलमाथि ठूलो मनोवैज्ञानिक दबाव सिर्जना गरेको छ। आजको छलफलमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र मेयर बालेन शाहबीच 1 to 1 कुराकानी भइरहेको भए पनि भेटघाट स्थलमा स्वतन्त्र निवर्तमान सांसद अमरेश कुमार सिंह पनि पुगेका थिए। यसअघिको भेटमा राजसभा उपसभापति डीपी अर्याल, केन्द्रीय सदस्य असीम शाह, बालेनका सहयोगी कुमार बेन र कलाकार निश्चल बस्ने लगायतको सहभागिता थियो। अमरेश सिंहको उपस्थिति र जेनजी अभियन्ताहरूको सक्रियताले यो वार्तालाई रासपा र बालेन समूहभन्दा बाहिरका अन्य वैकल्पिक स्वतन्त्र शक्तिहरूलाई पनि समेट्ने बृहत प्रयासका रूपमा हेरिएको छ। यो भेटले अबको गठबन्धन केवल दुई दलको नभई व्यापक वैकल्पिक मोर्चा निर्माणतर्फ लक्षित रहेको संकेत दिएको छ। वार्ताका मुख्य विषयवस्तुहरूमा चुनावी गठबन्धन र सहकार्यको ढाँचा नै प्रमुख रहेका छन्। आगामी फागुन 21 गतेको प्रतिनिधि सभा निर्वाचनमा रासपा, बालेन समूह र देश विकास पार्टी र अन्य वैकल्पिक शक्तिहरू मिलेर जाने सैद्धान्तिक सहमति बनेको बताइएको छ। तर गठबन्धनको स्वरूप र शक्ति बाँडफाँडको जटिल प्रश्नले सहमतिलाई अन्तिम रूप दिनबाट रोकिरहेको छ। बालेनको बटम लाइन आगामी प्रधानमन्त्रीको उम्मेद्वार तय गरेर जानुपर्ने रहेको छ। उनले निर्वाचनपछि बन्ने संसदीय दलको नेता र प्रधानमन्त्री सुनिश्चित होस् भन्ने बलियो चाहना राखेका छन्। रासपाले यसबारे औपचारिक प्रस्ताव नगरे पनि यो विषयमा छलफल गहन भएको अनुमान छ। दुई नेताबीच मिलेर अघि बढ्ने वा छुट्टा छुट्टै चुनाव लड्ने भन्नेबारे आजको छलफल निर्णायक हुने विश्वास गरिएको छ। बालेनले रासपासँग कुरा नमिलेको खण्डमा लौरो चुनाव चिन्ह भएको देश विकास पार्टीको नेतृत्व लिएर अघि बढ्ने गृह कार्यलाई तीव्रता दिएका छन्। उनले ऊर्जा मन्त्री कुलमान घिसिङ, नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी, जनमत पार्टीका अध्यक्ष सीके राउत, राप्रपाका ज्ञानेन्द्र बहादुर शाही लगायतका 100 भन्दा बढी नेता तथा अभियन्ताहरूसँग भेटघाट गरी देश विकास पार्टीलाई वैकल्पिक शक्तिको साझा मञ्च बनाउने प्रयास गरेका छन्। उनको यो कदमले रवि लामिछानेलाई दबावमा पार्नका साथै आफूलाई वैकल्पिक शक्तिको साझा नेतृत्वकर्ताको रूपमा स्थापित गर्न खोजेको देखिन्छ। यस क्रममा बालेनले बिहिबार बिहान ऊर्जा मन्त्री कुलमान घिसिङसँग पनि भेटवार्ता गरेका थिए। एक नेताका अनुसार घिसिङसँग मिलेर जाने समझदारी भएको छ। घिसिङ संरक्षक रहेको उज्यालो नेपाल पार्टी र बालेन समूह देश विकास पार्टीमा सहभागी भएर अघि बढ्न सहमत भएका छन्। यसले रासपा, बालेन र कुलमानको समूहबीच त्रिपक्षीय गठबन्धनको सम्भावनालाई बलियो बनाएको छ। कुलमान घिसिङको स्वच्छ र सफल छविका कारण यो त्रिपक्षीय गठबन्धनले मतदातामा थप आकर्षण पैदा गर्ने सुनिश्चित छ, जसले परम्परागत दलहरूलाई वास्तविक चुनौती दिन सक्छ। सोमबारको भेटमा ठोस प्रस्ताव नआएपछि मेयर बालेन शाहले राजनीतिक भेटवार्तालाई तीव्र बनाएका थिए। त्यसको मुख्य उद्देश्य राष्ट्रिय स्वतन्त्र पार्टी बाहेक अन्य वैकल्पिक दल र स्वतन्त्र व्यक्तिहरूलाई समेटेर देश विकास पार्टीलाई सशक्त बनाउन रहेको देखिन्छ। बालेनले छलफल गरेका प्रमुख व्यक्तित्वहरूमा ऊर्जा मन्त्री कुलमान घिसिङ, देश विकास पार्टीबाटै अघि बढ्ने सहमति नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी, त्यसै उनीसम्म मिलेर जाने कुरा सञ्चार माध्यममा आएका छन्। त्यसै गरी जनमत पार्टीका अध्यक्ष सीके राउत, राष्ट्रिय प्रजातन्त्र पार्टीका ज्ञानेन्द्र बहादुर शाही, नेपाली कङ्ग्रेसका सांसद सुनिल शर्मा, चन्द्र भण्डारी, चिकित्सक डाक्टर भगवान कोइराला र जेनजी अभियन्ता रक्षाबम सागर ढकाल, केपी खनाल लगायतका अभियन्ताहरू समेत छन्। बालेनको यो आक्रामक राजनीतिले रासपालाई दबावमा पारेको र त्यसैको परिणामस्वरूप रवि लामिछाने आज फेरि भेट्न पुगेको राजनीतिक विश्लेषकहरूको भनाइ छ। समानुपातिक बन्द सूची बुझाउने दिन पुस 13 र 14 गते नजिकिँदै गर्दा बालेन 165 निर्वाचन क्षेत्रका लागि उम्मेद्वारहरूको खोजीमा समेत जुटेका छन्। उनको यो तयारीले उनी गठबन्धन नभए पनि एक्लै सशक्त रूपमा चुनावमा जान तयार रहेको सन्देश दिएको छ, जसले रविलाई छिट्टै निर्णय गर भन्न खोजेको देखिन्छ। रवि बालेनको भेटले सबैभन्दा बढी उत्साही भएको पुस्ता नै जेनजी हो। उनीहरूका लागि यो भेट आइस ब्रेक हो र यसले देशमा लामो समयदेखि जमेको राजनीतिक सिन्डिकेटलाई तोड्ने आशा गरिएको छ। जेनजी अभियन्ताहरू हामी दाजुभाइ भयौँ छौँ, एकअर्कासँग मिलेर राजनीतिक यात्रा तय गर्छौँ भन्ने सन्देशको प्रतीक्षामा छन्। उनीहरूका लागि यो एकता राष्ट्रिय आवश्यकता हो। यद्यपि सहकार्यको मुख्य तगारो प्रधानमन्त्रीको उम्मेद्वारमा देखिएको छ। बालेनले आफूलाई भावी प्रधानमन्त्रीका रूपमा अघि सार्ने बलियो इच्छा राखेका छन्, जबकि रासपाको संसदीय शक्ति र पार्टी संरचनाले यो विषयलाई सहज बनाउन सकेको छैन। रासपाका नेताहरूले बालेनलाई संसदीय राजनीतिमा अझै अनुभव कम भएको तर्क गर्दै पहिलो चरणमा आफूहरूले नेतृत्व लिनुपर्ने मत राखेको बुझिन्छ। अन्तमा यस भेटघाटले नेपाली राजनीतिलाई स्पष्ट रूपमा दुई धारमा विभाजित गर्ने सम्भावना बढाएको छ। एकातिर कांग्रेस–एमालेको परम्परागत गठबन्धन र अर्कोतिर रवि बालेनको नेतृत्वमा वैकल्पिक शक्तिहरूको साझा मोर्चा। जेनजीको अल्टिमेटम र सुदन गुरुङको सांकेतिक चाबीले आजको छलफललाई जुनसुकै हालतमा सफल पार्न दबाब सिर्जना गरेको छ। 3 घण्टाको छलफल सकारात्मक भएको रवि लामिछानेको भनाइले आशा जगाए पनि प्रधानमन्त्रीको बटम लाइनमा ठोस सहमति नभएसम्म यो सकारात्मक अवस्थाले मूर्त रूप नपाउन सक्छ देशले पर्खिरहेको छ। के आज रवि र बालेन मिलेर अघि बढ्ने ठोस घोषणा गरी पुराना शक्तिहरूको दिउँसै रात पार्ने जेनजीको योजनालाई साकार पार्न सक्लान् वा फेरि पनि आपसी महत्वाकांक्षाले वैकल्पिक शक्तिको एकतालाई टार्नेछ, त्यो भने हेर्न बाँकी छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee. Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% job guarantee.
Right सञ्चार, देशको मुहार।